साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पर्यटन वर्ष सन् 2020 का लागि आवश्यक पूर्वाधार निर्माण गर्न प्रदेश र स्थानीय सरकार उदासीन। प्रचार अभावमा इलामका हिम श्रृङ्खला ओझेलमा। भारतीय तरकारीको विषादी जाँचपछि नेपाली तरकारीको माग बढ्दो। तरकारी खेती विस्तारमा स्थानीय सरकारको सहयोगले किसान उत्साहित। र रौतहटको कटहरिया नगरपालिकामा शिक्षक सरुवाको विरोधमा विद्यार्थीद्वारा नगरपालिका कार्यालय तोडफोड, स्थानीय निकायले अधिकार दुरुपयोग गरेको आरोप। अब पूरा समाचार। सरकारले घोषणा गरेको पर्यटन वर्ष सन् 2020 का लागि स्रोत र सम्भाव्यता भए पनि आवश्यक पूर्वाधार विकासमा ध्यान नपुगेको स्थानीयको गुनासो छ। 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूर्वाधार विकासको अभावका कारण अपुरो हुने हो कि भन्नेमा सरोकारवालाको चिन्ता छ।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा आएका विदेशी पर्यटकहरूबाट अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्यापले जनही 3000 रुपियाँ शुल्क लिन्छ। ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल टानले विदेशी पर्यटकहरूबाट जनही 2000का दरले शुल्क लिने गरेको छ। पर्यटकहरूबाट नियमित शुल्क असुल गर्दै आएका संस्थाहरूले पर्यटन विकासमा भने खासै ध्यान दिएको पाइँदैन।
पर्यटन दिवस मनाइरहँदाखेरि पर्यटकलाई जति दिनपर्ने सुविधाहरू हुन्छ त्यो सुविधाहरू अझ अपुग भएको छ। राज्य स्तरबाट पनि गर्नुपर्ने धेरै कुराहरू बाँकी छ। निजी क्षेत्रहरूले पनि धेरै कुराहरू गर्नुपर्छ। राज्य र निजी क्षेत्रबिच सहकार्य भएर यो पर्यटकलाई कसरी व्यवस्थापन गर्ने, भ्रमण वर्ष 2020 भनेर घोषणा गर्ने, त्यसको पूर्वाधारहरू सबै तयार भइ नसकेको अवस्था छ।
गण्डकी प्रदेश सरकारले सन् 2019लाई आन्तरिक पर्यटन आधार वर्षको रूपमा घोषणा गर्यो। पर्यटकीय सम्पदाहरूले भरिभराउ गण्डकी प्रदेशमा वार्षिक लाखौं पर्यटक आउने गरे पनि पर्यटकका लागि आवश्यक पूर्वाधार र संरचना निर्माणमा भने सरकारको ध्यान नपुगेको सरोकारवालाहरू बताउँछन्। पर्यटकीय गन्तव्यहरूको उचित प्रचार प्रसार, पूर्वाधार तथा संरचनाको विकासलाई प्राथमिकता नदिएसम्म पर्यटन वर्ष उपलब्धिमूलक नहुने सरोकारवालाहरूको ठहर छ।
पर्यटन विकास भनेर वर्ष मात्रै भनेर भएन, त्यो सम्बन्धी प्रचार प्रसार सबै जनताहरूलाई त्यो सम्बन्धी जानकारी दिनु पर्यो र सरकारले पर्यटन वर्ष घोषणा गर्दाखेरि के उद्देश्यले गर्न खोजिएको हो र त्यो के गर्न खोजिएको छ र त्यसमा जनताको के दायित्व हो भन्ने कुरा सबभन्दा पहिले प्रचार प्रसार गर्नुपर्छ। मतलब त्यस सम्बन्धी उसले अवेरनेस गर्नुपर्छ, हामी किन पर्यटन वर्ष मनाइरहेछौँ भन्ने कुरा सबै जनताहरूमा स्पष्ट हुनु पर्यो।
कतिपय ग्रामीण पर्यटकीय गन्तव्यहरूमा त पर्यटन दिवसको बारेमा ज्ञान समेत छैन। पर्यटनका बारेमा जनजनलाई बुझाएर अगाडि बढ्नु अहिलेको प्रमुख आवश्यकता हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
इलामको रोङ गाउँपालिका स्थित बाहुनी खर्कका सर्वसाधारण नयाँ पर्यटकीय स्थलको प्रवर्धनमा जुटेका छन्। गाउँका अनौठा र रमणीय ससाना पहाड खरभित्रलाई मिनी माउन्टेन नाम दिएर स्थानीय प्रचार प्रसारमा जुटेका हुन्।
इलामस्थित कालीखोलाको उद्गम स्थलमा रहेका कालो र सेतो रङका हिम श्रृङ्खलाका रमणीय चुलीहरू प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। महाभारत पहाड श्रृङ्खला अन्तर्गत तल्लो क्षेत्रको चुरे पहाडको काखमा रहेको खार भित्तामा पहाड जस्तै देखिने सयौं चुचुरा छन्। काली खोलामा बाह्रै महिना सेतो पानी बग्ने गरेको अनौठो दृश्य देख्न सकिन्छ। तर स्थानीय तह, प्रदेश र केन्द्र सरकारले खार भित्ताको प्रचारमा महत्त्व दिएका छैनन्। प्रकृतिका अनुपम छटाहरूलाई दिगो रूपमा विकास गरी पर्यटन प्रवर्धन गर्नु अहिलेको आवश्यकता हो।
सरकारको नजर परेदेखि निश्चित रूपमा यहाँ पर्यटकीय क्षेत्र बन्ने थियो र हामीले स्थानीय ठाउँबाट स्थानीयवासीहरूले चाहिँ के महसुस गर्ने थियौँ भने भ्रमण वर्ष 2020 चाहिँ साँच्चीकै सफल भएको एउटा हामीलाई अनुभूति हुने थियो।
भौतिक पूर्वाधार विकासको अभावले खार भित्तामा पर्यटक आउन छाडेका छन्। प्रकृति पूजक तामाङ जातिको बसोबास रहेको चुलीमा देवताको बास रहेको स्थानीयको धार्मिक विश्वास छ।
यहाँ धेरै भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ छ। सरको लागि अब यहाँ पहिला त अब त्यो बाटोहरू पनि थिएन, अहिले बाटोहरू पनि भएको छ। त्यो कारणले गर्दाखेरि यहाँनिर पर्यटक क्षेत्र बन्नेदेखि चाहिँ धेरै राम्रो सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो क्षेत्रलाई चाहिँ हामीले के सोचेको छ भने कतै वन उपभोक्ता समूहबाट सहयोग, कतै सरकारबाट सहयोग गरेर यसलाई ठुलो बनाएर लाने। यहाँबाट हामीले देख्दाखेरि देउताको वासस्थान बसे जस्तो लाग्छ मलाई।
नेपाल सरकारले भ्रमण वर्ष 2020लाई पर्यटन वर्ष मनाउने घोषणा गरेपछि ओझेलमा परेका सुन्दर क्षेत्रहरूको प्रवर्धन गर्न स्थानीय आफै सक्रिय भएका हुन्। इलामबाट शम्भु दाहालको रिपोर्ट।
उपराष्ट्रपति नन्दबहादुर पुनले रोगबाट छुटकारा पाउन बिरामीमा उच्च मनोबल हुनुपर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित 15औं राष्ट्रिय क्यान्सर सतर्कता दिवस तथा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको 20औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले आफ्नो दुवै मृगौलाले काम नगर्दा समेत उपचारका लागि विदेश नगई स्वदेशमै उपचार गरेको स्मरण गर्नुभयो। उच्च मनोबल राख्दै उपचार गरे जस्तोसुकै रोगलाई पनि जित्न सकिने उपराष्ट्रपति पुनको भनाइ छ। नेपालमा क्यान्सरको मात्रै नभएर सबै रोगको सफल उपचार हुने भएकाले अन्तिम अवस्थासम्ममा नेपालकै अस्पतालमा उपचार गर्न पनि पुनले आग्रह गर्नुभयो।
गर्नुपर्दछ र क्यान्सर लगायत सबै प्रकारको रोगको उपचार नेपालमै सम्भव छ। हामीले अन्तिमसम्म आफ्नो देशमै उपचारको प्रयासहरू गरिनुपर्दछ।
कार्यक्रममा स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले नेपालकै ठूलो क्यान्सर अस्पताल र भरतपुर केन्द्रीय अस्पताललाई शैक्षिक केन्द्रका रूपमा विकास गरिने बताउनुभयो। 450 शैय्याको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले 8वटा मोडुलर शल्यक्रिया कक्षबाट बिरामीको शल्यक्रिया गर्दै आएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर विजय चन्द्र आचार्यले जानकारी दिनुभयो। उक्त क्यान्सरको उपचार सुरु गरेको अस्पतालले आईसीयू सेवा समेत सञ्चालनमा ल्याएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश 2 का पर्यटन मन्त्री रामनरेश राय यादवले बारामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नु सुखद रहेको बताउनु भएको छ। सिमरा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले बाहिर चर्चामा आए जस्तो आफू विमानस्थल विरोधी नभएको स्पष्ट पार्नुभयो। विमानस्थल बनाउने नाममा रुखको व्यापार हुन नहुने भन्ने आफ्नो भनाइलाई सञ्चार माध्यममा बङ्ग्याइएको प्रति मन्त्री यादवले दुःख व्यक्त गर्नुभयो। राष्ट्रिय वन क्षेत्राधिकार प्रदेश सरकारको माताहतमा आए पनि संघीय सरकारले समन्वय नगर्नु दुःखद पक्ष रहेको भन्दै मन्त्री यादवले संघीय सरकारको विरोध नगरेको तर प्रदेश सरकारसँग समन्वय गर्न आग्रह गरिएको बताउनुभयो। 40औं विश्व पर्यटन दिवसका अवसरमा पहिलो विमानबाट आउने यात्रुलाई स्वागत गर्न मन्त्री यादव सिमरा विमानस्थल पुग्नु भएको हो। सीमावर्ती नाकामा भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण हुन थाले यता पूर्वका बजारहरूमा ग्रामीण भेगमा उत्पादन हुने तरकारीको माग बढेको छ। उत्पादित तरकारीले उचित मूल्य पाउँदा झापासँग सीमा जोडिएको इलामको दक्षिणी भेगका किसान उत्साहित बनेका छन्।
झापासँग सीमा जोडिएको इलामको रोङ गाउँपालिकाका किसानले उत्पादन गरेको तरकारीको माग बढेको छ। भारतबाट आयात हुने तरकारीको विषादी परीक्षणका कारण रोङ गाउँपालिकामा व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूको संख्या पनि बढ्दै गएको छ। वर्षातका कारण बजारमा तरकारीको माग बढेपछि रोङ गाउँपालिका 6 रम्भ्याङका किसानलाई तरकारी बजारसम्म पुर्याउन यतिबेला चटारो छ। रम्भ्याङका झण्डै 60 परिवार अर्गानिक तरकारी खेती गर्दै आइरहेका छन्, तर सरकारी तहबाट कृषकलाई कुनै सहयोग नभएको किसानको दुखेसो छ। स्थानीय कृषकका अनुसार तरकारी बजारसम्म पुर्याउन सके राम्रो आम्दानी हुने गर्छ। बारीमै आएका व्यापारीले भने कम मूल्यमा तरकारी खरिद गर्ने गरेको किसानको गुनासो छ। वर्षातले बाटो भत्किएकाले बिचौलियाले तरकारीलाई सस्तोमा खरिद गरिरहेका छन्। तरकारी उत्पादनबाट प्रति परिवार वार्षिक 60,000 आम्दानी हुने गरेको छ।
प्राय सब्जी जम्मै गरिन्छ, तर यहाँ हामीलाई चाहिँ बजारकै समस्या छ। अब भाउ बिक्री भने जस्तो पाइँदैन, अलिअलि पानी परेपछि अब हाम्रो सब्जी नै बिक्दैन, त्यो समस्या छ। अहिले काँक्राको हेर्ने हो भने काँक्रा उत्पादन त भइरहेछ, तर मूल्य पाइँदैन, 10-12 रुपियाँ पाइन्छ। झापामा गयो भने हामीले 100-150 रुपियाँ किनेर एउटैलाई खानुपर्छ, त्यो समस्या छ धेरै। सबैभन्दा समस्या बिचौलिया र अलिकति समस्या बाटोको पनि।
तरकारी उत्पादनमा अग्रणी देखिएको रम्भ्याङलाई रोङ गाउँपालिकाले चालु आर्थिक वर्षबाट कृषि पकेट क्षेत्र घोषणा गरी कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। इलामबाट शम्भु दाहालको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रौतहटको कटहरिया नगरपालिकामा शिक्षक सरुवाको विषयलाई लिएर विद्यार्थीले नगरपालिका कार्यालय तोडफोड गरेका छन्। नगर कार्यपालिकाको बिहिबारको बैठकले नगर अन्तर्गत रहेका भसेढवा माध्यमिक विद्यालयका प्रधानाध्यापक राममंगल प्रसाद यादवसहित 9 जना शिक्षकलाई सरुवा गर्ने निर्णय गरेको थियो। निर्णयको विरुद्धमा विद्यार्थीहरूले बिहानै नगरपालिकाको कार्यालय तोडफोड गरेका हुन्। विद्यार्थी समूहले एक दर्जन कम्प्युटर, ल्यापटप र 5 भन्दा बढी कुर्सी तोडफोड गरेका छन्। कार्यालयमा भएको दराज, सीसीटीभी क्यामेरा समेत फोडिएको छ। विद्यार्थीको समूहले नगरपालिकाका महत्त्वपूर्ण कागजात च्यातेर फ्याँकेको नगरपालिकाले जनाएको छ। दक्षिणी इलामको लोदिया खोलामा पुल नहुँदा 3 स्थानीय तहका बासिन्दाले शास्ति बिहोर्नु परेको छ। वर्षातको भेलमा विद्यार्थी र स्थानीय बासिन्दा दैनिक जसो ज्यान जोखिममा राखेर हिँडडुल गरिरहेका हुन्छन्। देउमाई र माई नगरपालिकावासीका लागि सदरमुकाम जान र झापा आवजावतमा निकै समस्या हुने गरेको छ।
बजार आउजाउ गर्ने, किनमेल गर्न आउजाउ गर्नेहरूलाई, विद्यार्थीहरूलाई त झन् ठुलै समस्या देखिन्छ। र अब आवत जावतमा पनि समस्या र खोला बाढीले गर्दाखेरि माल सामान ढुवानी भाडा समेत महँगो पर्ने गएको हुँदा स्थानीय उपभोक्ताहरूलाई समेत ठुलै समस्या परेको चाहिँ देखिन्छ।
राजदुवाली शनिश्चरे सडकमा पर्ने खोलामा हिउँदमा पानीको सतह कम हुने, वर्षातमा भेल तर्नै नसकिने हुँदा उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउन पनि समस्या भएको छ। पुल नहुँदा सबैभन्दा बढी विद्यार्थी र अभिभावक मारमा परेका छन्।
स्कुल पुग्छ कि पुग्दैन, छुट्टी भएपछि पनि घर फर्किँदाखेरि अब पनि घर आइपुग्छ पुग्दैन, बाढीले के कसो गर्छ भन्ने पीडा हुन्छ। स्कुलहरू पनि धेरै टाढो टाढो मात्रै छ यहाँनिर।
स्थानीयको मागपछि सरकारले खोलामा पुल निर्माणको थालनी गरे पनि निर्माण सम्पन्न हुन अझै 2 वर्ष लाग्नेछ। दशैं तिहारलाई लक्षित गर्दै धनुषा प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। चाडपर्वका अवसरमा शान्ति सुरक्षालाई सुदृढ बनाई जिल्लाको जनजीवन सहज र सरल बनाउने उद्देश्यका साथ विशेष सुरक्षा योजना लागू गरिएको प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। जनताको जीवधनको सुरक्षाका लागि विभिन्न स्थानमा गाडीबाट गस्ती, मोटरसाइकल लगायतको साधनबाट 52वटा गस्ती टोली परिचालन गरिएको छ।
यो नजिकै गरेको चाडपर्वलाई लक्षित गरेर यो चाडपर्वको दौरानमा हुन सक्ने अपराधहरू, चोरी डकैतीहरू हुन सक्ने त्यस्ता अपराधहरूलाई लक्षित गरेर हामीले विशेष सुरक्षा योजना बनाएको छौँ र त्यो सुरक्षा योजना अनुसार प्रहरी परिचालित पनि भइसकेको अवस्था छ। र त्यसै सन्दर्भमा यो चोरी डकैती जस्ता अपराधहरू रोक्नको लागि हामीले सादा पोसाकको टोली पनि राति गस्ती, एम्बुस अनि निगरानीहरू परिचालन गरिरहेछौँ।
यस्तै धनुषा ट्राफिक प्रहरीले दशैंमा सदरमुकाम बाहिर जाने यात्रुलाई सहज रूपमा यात्रा गर्ने वातावरण बनाएको जनाएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। पर्यटन वर्ष सन् 2020 का लागि आवश्यक पूर्वाधार निर्माण गर्न प्रदेश र स्थानीय सरकार उदासीन। प्रचार अभावमा इलामका हिमश्रृङ्खला ओझेलमा। भारतीय तरकारीको विषादी जाँचपछि नेपाली तरकारीको माग बढ्दो। तरकारी खेती विस्तारमा स्थानीय सरकारको सहयोगले किसान उत्साहित। र रौतहटको कटहरिया नगरपालिकामा शिक्षक सरुवाको विरोधमा विद्यार्थीद्वारा नगरपालिका कार्यालय तोडफोड, स्थानीय निकायले अधिकार दुरुपयोग गरेको आरोप। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम नेक्स्ट स्टेप प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।